श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते सूर्यग्रहण कलियुगकै महा अशुभ र विनाशकारी कष्टकारी सूर्यग्रहण लाग्दैछ। सत्ययुग, द्वापरयुग, त्रेतायुग र यो कलियुगको 5000 वर्ष यताकै महा अशुभ र अनिष्टकारी योगहरू पर्दैछ। भोलिको यो सूर्यग्रहण तपाईँकै राशिमा लग्नमा गएर लाग्दैछ। यो ग्रहणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू देश विदेश संसारका कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, ग्रहण कालको समयमा जति पनि स्वदेशदेखि विदेशसम्ममा हुनुहुन्छ, मीन राशिका लागि यो ग्रहण त्यति राम्रो छैन। शनि तपाईँको राशिमा प्रवेश गर्दै हुनुहुन्छ र दोस्रो चरण साढे सतीको दोस्रो चरण यस राशिका व्यक्तिहरूलाई लाग्दैछ। मीन राशिलाई, मीन राशिका व्यक्तिहरूलाई जीवनमा तनाव, डिप्रेसन, माइग्रेन, स्वास्थ्य समस्या, चोटपटक, अपरेसन, दुर्घटना, आर्थिक समस्या, व्यक्तिगत जीवनमा उतार चढाव, समाधानीपूर्वक काम गर्नुपर्ने अवस्था छ। तपाईँको पहिलो घरमा यो ग्रहणको कारणले गर्दा आत्मविश्वासको कमी हुने, शारीरिक स्वास्थ्यमा उतार चढाव हुने सम्भावना र आफ्नो स्वास्थ्यको बारेमा निकै ख्याल गर्नुपर्ने समय आएको छ। त्यति राम्रो हजुरले सोचे जस्तो योगहरू यस राशिका व्यक्तिहरूलाई देखिएको छैन। अनेक प्रकारको नराम्रो प्रभावहरू र अशुभ सङ्केतहरूको योगहरू बन्दै गएको छ मीन राशिका व्यक्तिहरूलाई। भोलिकै राशिफल हेर्ने भने त ग्रहले तपाईँलाई बुधाती योग, राजयोगहरूको पनि निर्माण गरेको छ र शुक्र उच्च राशिमा उदय भएका छन्। यसका कारणले गर्दा अमलकृतिको योग, राजयोगहरू पनि छ। अब स्वास्थ्यलाई यसले राम्रो प्रतिफल, रामहरू तपाईँका यात्रा, प्रेम, विवाह, घर, गाडी, सन्तान, शिक्षा, दीक्षामा राम्रो योगहरू छ। धनको विषयमा तपाईँको लागि राम्रो र व्यापार व्यवसायको क्षेत्रमा भोलिको एउटा अन्य योगले चाहिँ राम्रो बनाएको छ। पारिवारिक वैवाहिक जीवन राम्रो छ। तपाईँलाई केही रोगबाट निको पनि हुन्छ। खेलकुदमा भाग लिनुहोस्, शान्त रहनुहोस्, ध्यान गर्नुहोस्, साधना गर्नुहोस्। आमा बुवाको सहयोगले आर्थिक सङ्कटबाट बाहिर निस्कन सक्नुहुन्छ। जीवनसाथीसँगको केही राम्रो समझदारीले जीवनमा खुसी, शान्ति, समृद्धि, इमान्दारितापूर्वक तपाईँ जीवनमा प्रेम आदिको योगहरू, पुरानो कुनै चिजहरू फेला पार्ने योगहरू छन्। बाल्य अवस्थामा केही दिनहरू तपाईँको राम्रो हुन्छ र दुःखका साथसाथै तपाईँको विवाह केवल तपाईँको सम्झौताको नाम जस्तो देखिन्छ र साथमा चाहिँ तपाईँको जीवनमा केही राम्रो मल्टिनेसनल कम्पनीहरूसँग जोडिने, चलचित्रसँग जोडिने योगहरू पनि बनेका छन्। त्यसमा चाहिँ तपाईँलाई नराम्रो भनेर देखिँदैन। अब शनि मीन राशिमा प्रवेश गर्दै गर्दा दोस्रो चरण लाग्दै गर्दा भोलिको ग्रहणको अवस्थामा यो ग्रहण अत्यन्त प्रभावशाली छ र शनिदेव तपाईँको राशिमा प्रवेश गर्दै गर्दा शनि महाराजको 11औँ घरको र 12औँ घरका स्वामी छन्। अब यसले चाहिँ तपाईँको लागि अब तेस्रो सातौँ घरमा पुनः दृष्टि रहेको छ। यसले दाजुभाइ दिदीबहिनीप्रतिको प्रेम, स्नेह, माया, प्रेम, स्नेहहरू मिठास भएर जान्छ। वैवाहिक जीवनमा उतार चढाव आउँछन्। जीवनसाथीप्रतिको समस्याले चिन्ताको योगहरू छ, सम्बन्ध बिग्रन सक्छ। त्यसैले समाधान रहेर अगाडि बढ्नुपर्नेछ। नयाँ नयाँ व्यक्तित्वहरूसँगको व्यापार व्यवसायमा जोडिने अवसरहरू छन्। केही फाइदा, केही लाभ, केही हानि, दीर्घकालीन योजनाहरू बनाउनु पर्ने हुन्छ। तपाईँको लागि सोच विचार वा बदलिन सक्छन्। जागिर, पेसा, व्यापार व्यवसाय, समझदारी, परिश्रम तपाईँको जीवनमा मानसिक तनावहरू तपाईँका जीवनमा रहन सक्छन्। त्यसकारणले शारीरिक समस्याहरू बढ्ने भएका कारणले, वैवाहिक जीवनका तनावहरू बढ्ने भएका कारणले विशेष ख्याल गर्नुपर्ने योगहरू धेरै देखिएको छ। शनिदेवको छाया दान गर्नु, शनिदेवको मन्त्र जप गर्नु अति आवश्यकता छ मीन राशिका व्यक्तिलाई। मीन राशिमै यो शनिको दशा प्रवेश गर्दै गर्दा तपाईँको लागि अढैयाको दशा प्रवेश हुँदै गर्दा यसले जति पनि हुनुहुन्छ शनिबारको व्रत बस्ने, शनिको मन्त्र ध्यान गर्ने, शनिदेवलाई प्रसन्न पार्न योग्य शनिबारको हवन गराइदिने, खासमा तपाईँको खाटी खुट्टा केही समय हिँड्ने र आफ्नो संस्कृतिसँग जोडिने, गल्तीहरू नगर्ने, पारिवारिक जिम्मेवारी पुरा गर्ने, कालभैरवको पूजा गर्ने, मन्त्र जप गर्ने, पेपलको रुखमा जल चढाउने, बिहान बेलुका अर्घ दिने, हनुमानजीको मन्दिरमा जाने, हनुमानजीको ध्यान गर्ने, साधना गर्ने, दुर्गाको ध्यान गर्ने, साधना गर्ने आदि कार्यहरू गर्नुपर्ने हुन्छ। किनकि मीन राशिको व्यक्तिहरूलाई भोलिको यो ग्रहण त्यति शुभ र त्यति राम्रो स्वास्थ्यका हिसाबले देखिँदैन। भोलि भविष्यमा पनि अलिकति मीन राशिलाई कष्ट नै छ। यसका कारणले गर्दा आत्मविश्वासमा वृद्धि ल्याउनको लागि स्वास्थ्यको मामिलामा तपाईँले ख्याल गर्नु पर्यो, ध्यान दिनु पर्यो, आफूलाई चिनेर सही दिशामा अगाडि बढ्नुपर्ने हुन्छ र आत्तिनु भएन, धैर्यता राखेर अगाडि बढ्नुपर्ने हुनसक्छ। मीन राशिमा यो ग्रहणले चाहिँ तपाईँको लागि अनेक प्रकारको नराम्रो प्रभावहरू निर्माण गर्दैछ। आर्थिक समस्या, राजनीतिक क्षेत्र, संसारमा यसको अनेक प्रकारको नकारात्मक प्रभावहरू रहिरहनेछन्। यसका कारणले गर्दाखेरि हजुरहरूले जीवनमा केही अस्तव्यस्तता, केही बाधाहरू, अवरोधहरू पार्ने भएका कारणले गर्दाखेरि यो समयमा मीन राशिका लागि एकदमै सजग र समाधानी भएर अगाडि बढ्नुपर्ने स्थितिहरू जीवनमा आएका छन्। यो कारणले गर्दा हजुरहरूले कसरी हुन्छ यो बेलामा जोगिने मात्र कार्य गर्नुपर्ने हुनसक्छ। वहीँ मीन राशिका व्यक्तिहरूका लागि यो समय तपाईको लागि एउटा अशुभ र एउटा नराम्रो योगहरू बनेको छ भने मीन राशिका व्यक्तिहरूलाई यो ग्रहणमा चाहिँ धेरै कष्टहरू, बाधाहरू, मनमुटावको स्थितिहरू हुन सक्छन्। र यो ग्रहणमा चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा देवगुरु बृहस्पतिबाट शासित राशि हो। रामचरित्र मानसको पाठ गर्ने, अरण्यकाण्डको पाठ गर्ने, ओम क्लीम उदुत्तायः उदाहरण ये नमः मन्त्रको जप गर्ने, साथमा यो समय तपाईको केही कुकुरलाई रोटी खुवाउने अनि पहेँला फलहरू, कपडा, चना, दाल, पहेँलो चिजहरू, बेसार आदि दान गरिदिने। र यसमा चाहिँ यति गर्नुभयो भने भगवान विष्णु महालक्ष्मीको कृपा सदा सदा बनिरहन्छ र धनधान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, सम्पत्तिको वृद्धि हुन्छ, नराम्रो प्रभावहरू हटेर जान्छ, सोचेका कुराहरू पूर्ण हुँदै जान्छन्, मान सम्मान इज्जतहरूको धनको प्राप्ति हुन्छ भनेर पनि तपाईको कुण्डली अनुसार देखिएको छ। राम्रो राम्रो प्रतिफल परिणाम तपाईले जीवनमा अवश्य नै पाउनुहुनेछ। रोग ऋण शत्रुहरू हटेर जानेछन् भनेर कुण्डलीमा प्रत्यक्ष रूपमा देखिएको छ। र भोलिको दिनमा केही शुभ योगहरू पनि बन्नेछन्, केही राम्रो पनि हुनेछ। र तपाईँ यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, जय महादेव भनेर म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।